पत्रकार छोड्ने बाँकी सबै बाहिर निस्किनु साथीहरू।
दर्शकजी नमस्कार। आज संघीय राजधानी काठमाडौँमा मासुवाद होइन हर्कवाद गुन्जायमान भइरहेको छ। पूर्वबाट आएको यो बाजागाजा रौनक हामीले देखिरहेका छौँ। त्यो मौलिकता र श्रम संस्कृति पार्टीको एजेन्डा बोकेर आज संघीय राजधानी काठमाडौँमा पूर्वका दूत, पूर्वबाट आएका राजनीतिक परिवर्तनका लागि आफू नै अग्रसर हुनुपर्ने अवस्था देखेका पात्र हर्क साम्पाङ हर्कवाद लिएर आज संघीय राजधानी काठमाडौँमा दस्तक दिएका छन्। यसले देशको राजनीतिमा कस्तो खालको प्रभाव पार्छ त्यो हामीले थाहा पाउने नै छौँ केही समयपछि। तर आज अहिले बाग बजारबाट सिफलसम्मको यात्रा तय गर्नका लागि हामीले देखिरहेका छौँ बाजा गाजा सहितको लामो र्याली यति बेला तयार भइरहेको छ र यो र्यालीले बाग बजार हुँदै सिफलसम्मको यात्रा तय गर्नेछ। देशको राजनीतिमा सबैभन्दा प्रमुख थलो केन्द्र सङ्घीय राजधानी काठमाडौँमा पूर्वबाट उदाएको यो दल श्रम संस्कृति पार्टी हर्क साम्पाङ नेतृत्वको यो दल जसले हर्कवाद मान्दछ, उसको प्रभाव आज काठमाडौँमा कस्तो देखिँदैछ आजको भिडियो मार्फत तपाईँलाई हामीले देखाउँदैछौँ। यहाँको गतिविधि।
काठमाडौँको बाग बजारबाट पूर्वबाट उदाउनुभएका हर्क साम्पाङ बाग बजारबाट सिफलतीर्थ।
कृपया स्टेजको घेराभन्दा क्यामेरा व्यवस्थापन गरेको स्थानमा रहेर आफ्नो क्यामेरा चलाइदिनु होला। मलाई एउटा अनाउन्स गर्न आएको छ, ललित छे नाम गरेको व्यक्ति कृपया। आजको यस कार्यक्रम आसन ग्रहणबाट सुरु गरौँ। यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गर्नको लागि यस कार्यक्रमका सभापति श्री दिपेन्द्र डंगोलज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सम्मान गर्ने कार्यक्रममा व्यवस्थापनमा खटिनुभएका श्रमदाताज्यूहरू, म आसन ग्रहणको नाम लिँदै जाँदा हजुरले कृपया उहाँहरूलाई सम्मान गरिदिनुहोला। धन्यवाद। आजको कार्यक्रम अघि बढाउँदै गर्दा आजका कार्यक्रमका आकर्षण यस पार्टीका श्रद्धेय केन्द्रीय अध्यक्ष श्रमपिता माटोको विचारलाई परिमार्जन गर्नुहुने राष्ट्रको अगुवा श्रमदाता राष्ट्रवेदी व्यक्तित्व, चट्टान जस्तो अडान भएको साहसी तथा निडर व्यक्तित्व श्री हर्क साम्पाङज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। जय माटो, जय हर्क साम्पाङ। त्यसै गरी काठमाडौं र भक्तपुर र ललितपुर जिल्लाका संयोजकहरूद्वारा सम्मान तथा स्वागत गर्ने कार्यक्रम भएको हुँदा उहाँहरूलाई श्रद्धेय अध्यक्षज्यूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पार्टीका केन्द्रीय सदस्य अम्बिका देवी सङ्ग्रौलाज्यूलाई पनि आफ्नो आतिथ्यको आसन ग्रहण गरिदिनु हुन भनी हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका अतिथि डाक्टर मित्र परियारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का केन्द्रीय सदस्य लोकनाथ चुडारज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मधेस प्रदेशबाट अभियन्ता तथा अतिथि श्री शीतल यादवज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का अतिथि श्री थर्कबहादुर बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तान्त्रिक झाँक्री सङ्घका अध्यक्ष श्री डाक्टर प्रकाश भुजेलज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति पार्टीका जिल्ला अध्यक्ष श्री मणिराम बहादुर प्रधानज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर जिल्लाका अध्यक्ष श्री अर्जुन बासुज्यूलाई पनि अध्यक्षको भूमिकामा आतिथ्य आसन ग्रहण दिनुहुन भनी हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ललितपुर जिल्लाका अध्यक्षज्यूलाई पनि आफ्नो आतिथ्यको आसन ग्रहण गर्न अनुरोध गर्दछु र साथै उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई आसन ग्रहण गरिदिनु र हामी अवस्थामा व्यस्तताका बावजुद पनि हामीलाई साथ समर्थन दिनलाई उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रप्रेमी साथी, उपस्थित सम्पूर्ण माटोलाई माया गर्ने नेपाली जनता र सम्पूर्ण उपस्थित पत्रकार साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमित्त खटिरहनुभएका सुरक्षाकर्मी साथीहरू लगायत विभिन्न व्यवस्थापनमा उपस्थित हुनुभएका साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन र जिम्मेवारी निर्वाह गरिदिनु हुन भनी हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमलाई कति पनि ढिला नगरिकन अघि बढाउँदैछु। आज हाम्रो यस कार्यक्रमलाई अघि बढाउने क्रममा पानसमा बत्ती बालेर कार्यक्रम शुभारम्भ गर्ने योजना र श्री श्रद्धेय अध्यक्षज्यू, यस श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यू हर्क साम्पाङज्यूको हातबाट पानसमा बत्ती बालेर कार्यक्रमलाई शुभारम्भ गरिदिनु हुन अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली खै साथीहरू, ताली बजाएर कार्यक्रम शुभारम्भ गरौँ। जय माटो, जय श्रम संस्कृति, जय देश। टेक्निकल साथीहरूलाई आग्रह गर्न चाहे कार्यक्रम शुभारम्भ गर्दै जाने क्रममा बरालज्यूलाई पनि आफ्नो आतिथ्यको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमलाई अगाडि बढाउँदै राष्ट्रिय गानको पालो आएको हुनाले कृपया टेक्निसियन साथीहरूले राष्ट्रगान बजाइदिनुहोला र उपस्थित सम्पूर्ण श्रद्धेय अतिथिज्यूहरूले उठेर साथ दिनुहोला र उपस्थित सम्पूर्ण महानुभावहरूले पनि राष्ट्रिय गानलाई साथ दिनुहोला। राष्ट्रिय गान बजाइदिउँ। जय देश, जय नेपाल, जय श्रम संस्कृति। मधेस प्रदेशका छोटे पठानज्यूलाई पनि आफ्नो आतिथ्यको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि लगायत महानुभावहरूमा एक मिनेट मौन धारण गरेर हाम्रा ज्ञात अज्ञात अमर शहीदहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। कृपया यथास्थानबाट उठेर एक मिनेट मौन धारण गरिदिनुहोला। सबैले हात उचालेर साथ दिनुहोला, ताली बजाइदिनुहोला।
हाम्रो अभियानका अभियन्ता, मुख्य नायक र जन्मदाता पनि हुनुहुन्छ। त्यसकारण एकपटक सबै नेपाली दाजुभाइहरूलाई विनम्रतापूर्वक एउटा नारा लाउन अनुरोध गर्दछु, जय श्रमदान, जय हर्क साम्पाङ। त्यसकारण यो माटोको सुरक्षा भएन भने हामी।
अतिथि, सम्पूर्ण अतिथिहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा म डाक्टर मित्र परियारको हार्दिक माटो अभियान अभिवादन टक्राउन चाहन्छु। जय श्रमदान भन्न चाहन्छु। मैले सूचना पाए अनुसार खास मैले यहाँ धेरै बोल्नु पर्दैन, केही भन्नै पर्दैन, किनभने यो सिफल चौर धेरै मान्छेले नसुनेको पनि हुनसक्छ। मदन भण्डारीको भेलापछि दोस्रो पटक यो चौर भरिएको रहेछ। यो नै हाम्रो शान र गौरवको विषय हो। यसले के देखाउँछ भने यो राईको मात्रै पार्टी, यो धरानेको मात्रै पार्टी, यो पूर्वको मात्रै पार्टी भन्नेहरूलाई गजबको धक्का दिएको छ कि छैन? यस आदरणीय मित्रहरू, कतिलाई त अचम्म लाग्छ होला, हिजोसम्म यो डाक्टर मित्र परियार कुनै पार्टीमा लाग्दैन, चुनाव लडेर मुक्ति हुँदैन भन्ने मान्छे थियो, अकस्मात के भइदियो? यही रहेछ हर्कपतको प्रताप, त्यसको प्रभाव। मलाई के लाग्यो भनेदेखि, मलाई पहिला के लाग्थ्यो भन्दाखेरि हामीले खास गरी दलितहरूले, अछुत भनेकाहरूले, शूद्रहरूले, तल्लो वर्गले, तल्लो जाति बनाउँदाहरूले विशेष खालको राज्यलाई धक्का नदिएसम्म, विद्रोह नगरेसम्म काङ्ग्रेस, एमाले, माओवादीले सुन्नेवाला छैन। ब्राह्मणवादी नेताले हाम्रो आवाज, हाम्रो पीडालाई महसुस गर्दैन भन्ने मेरो बुझाइ थियो। तर जब जेनजी मुभमेन्ट भयो, राज्यमा राजनीतिमा तरलता छायो र अब दलित, जनजाति, उपेक्षित श्रमिक वर्गहरूले राज्य सत्तालाई कब्जा गर्ने दिन पक्का असली रूपमा हाम्रो सामु उपस्थित भएको छ। त्यसको प्रमाण यो सिफल चौर हो कि होइन? त मित्रहरू, म धेरै बोल्न चाहन्न। यो यी सारा क्यामेराहरू तपाईँहरू मेरो लागि उपस्थित भएको होइन, आजको श्रम पितालाई सुन्न आउनु भएको हो। त म यति मात्र विशेष गरी दलित भनाउँदाहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू अझै पनि केपी ओली नामको विष्ट, प्रचण्डे नामको विष्ट, यस्तै यस्तै देउबा नामका विष्टहरूलाई कति दिन, कति दिन तपाईँहरूले चाहिँ बोकेर हिँड्नुहुन्छ? तपाईँलाई साँच्चै जेनजीको युग अनुसार प्याराडाइम सिफ्ट गरेर नयाँ युगको जन्म दिनु छ भने, छुवाछुतबाट मुक्ति पाउनु छ भने त्यस्तो मान्छेलाई रोज्नुहोस् जसले जे भन्छ त्यो गर्छ, जे भन्छ त्यो गर्छ। त्यो को हो? हर्क साम्पाङ हो। सबैले साथ दिनुहोला। यति भन्दै मेरो अभिव्यक्ति टुङ्ग्याएँ। म त काठमाडौँमा हुन्छु, तपाईँहरूसँग उपस्थित भइराख्नेछु। हामी अन्तर्क्रिया गर्नेछौँ, सङ्गठन बलियो बनाउनेछौँ। गोर्खामा पनि हामीले भर्खरै श्रमदान गऱ्यौँ। विषय नगरचोकको शालिगमा हामीले सफाइ गरेर आएका छौँ। महासचिव पनि जानुभएको थियो। हेर्नुहोस्, हाम्रो महासचिव नै जेनजी युगको जस्ता हुनुहुन्छ, युवा हुनुहुन्छ, तर लामो राजनीतिक अनुभव भएको व्यक्ति हुनुहुन्छ। त यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। राम्रोसँग बस्नुहोस्, राम्रोसँग चाहिँ यहाँका कुराहरू सुनेर हामीलाई साथ दिनुहोस्। धन्यवाद, नमस्कार।
कार्य समितिका केन्द्रीय पार्टी प्रवेश पनि कार्यक्रम भएको हुँदा पार्टी प्रवेशको लिस्ट हाम्रो काठमाडौँ, भक्तपुर, ललितपुर डेस्कमा उपलब्ध गराई हाम्रा अगुवा श्रमदाताहरूले हामी डेस्कमा पुर्याइदिनु हुन र यहाँ स्टेजमा ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जय श्रम संस्कृति पार्टी, जय जननी। आज यस कार्यक्रममा यहाँहरूको उपस्थितिले के देखाउँछ भनेदेखि यो पार्टी अब एक नम्बर पार्टी बन्नेछ, यो पार्टीले बहुमत हासिल गर्नेछ। उस्तै पर्यो भने तपाईँहरूले साथ सहयोग समर्थन गर्नु भने यो पार्टी दुई तिहाई ल्याएर देखाउनेछ। त्यस कारणले तपाईँहरूलाई धन्यवाद। जति पनि श्रमदाता हुनुहुन्छ, वास्तवमा हामी नेपालीहरू श्रम गर्नको लागि जन्मेको जस्तो देखिन्छ।
तिम्रो दुःख के गरिहरू, तर आज म यति खुसी छु, यति गदगद छु, आज माटोको बारेमा र श्रम संस्कृतिको बारेमा कविता लेख्न पाउँदा र हर्क साम्पाङ जस्तो देशभक्त, इमान्दार देशभक्तको कविता लेख्न पाउँदा म जनकवि भोला बराल गौरवान्वित छु। इमान्दार देशभक्त हर्क साम्पाङ राई, इमान्दार देशभक्त हर्क साम्पाङ राई माया गर्छन् यो देशको ढुङ्गो माटोलाई, माया गर्छन् यो देशको ढुङ्गो माटोलाई। उनैलाई प्रधानमन्त्री बनाउनु पर्छ हो कि होइन? उनैलाई प्रधानमन्त्री बनाउनु पर्छ, नेपालीले खुसियाली मनाउनु पर्छ, नेपालीले खुसियाली मनाउनु पर्छ। त्यसै कारणले सडी गली गनाएका भ्रष्ट नेताहरू सबै सुध्रिएनन्, सचिएनन्, लोभी पापीहरू कबै। त्यसै कारणले यो देशमा हर्क साम्पाङ भए खडा हो कि होइन भन्नुहोस् त? त्यसै कारणले यो देशमा हर्क साम्पाङ भए खडा, लुटाहार फटाहाका पापको भरियो गडा, लुटाहार फटाहाका पापको भरियो गडा। बपौती भ्रष्टको होइन हाम्रो देश नेपाल यो, लाखौं पूर्वजाका त्याग रक्तले रङ्गिया छ यो। बोकाई ऋणका भारी नेपालीका कपालमा, विदेशीका गोठालाको काम छैन नेपालमा, विदेशीका गोठालाको काम छैन नेपालमा। कविता सुरु गर्छु है। लोभी पापी यो देश हाँक्ने भ्रष्ट तस्कर माफिया, लोभी पापी यो देश हाँक्ने भ्रष्ट तस्कर माफिया, राष्ट्रघाती जनघाती भएका छन् छिया छिया, राष्ट्रघाती जनघाती भएका छन् छिया छिया। हर्क साम्पाङ राईको देशभक्ति अभियानले, हर्क साम्पाङ राईको देशभक्ति अभियानले विदेशीका नोकरलाई घेरिसकेका छ कालले, राष्ट्रघातीहरूलाई घेरिसकेका छ कालले। विदेशीका इसारामा बनेको सरकार यो, विदेशीका इसारामा बनेको सरकार यो, जनता र देशका लागि ज्यादै नै अभिशाप भयो, जनता र देशको लागि ज्यादै नै अभिशाप भयो। जेनजीको आन्दोलनलाई उपेक्षित गरिरहेछन्, हो कि होइन भन्नुहोस् त? जेनजीको आन्दोलनलाई उपेक्षित गरिरहेछन्, युवाका रक्तले रङ्गिया कुर्सीमाथि बसिरहेछन्, युवाका रक्तले रङ्गिया कुर्सीमाथि बसिरहेछन्। नेपाली माटोको शक्ति जागृत हुँदै गएपछि, नेपाली माटोको शक्ति जागृत हुँदै गएपछि विदेशीका नोकर चाकर चाँडै नै पर्दछन् खसी, विदेशीका नोकर चाकर चाँडै नै पर्दछन् खसी। दुशासनहरूमा सिन्छन् जनता जागिसकेपछि, हो कि होइन जनसमुदाय? दुशासनहरूमा सिन्छन् जनता जागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि।